नमस्कार, म ज्योतिष पण्डित सुदीप ढकाल, ज्योतिष परामर्श केन्द्र सिमराबाट। तपाईको खास गरी भने छोरा अथवा छोरीहरूको घरमा विवाहको कुरा चल्ने, त्यसपछि विवाह नहुने खालको समस्याहरू खास गरी तपाईको घरमा त्यस्तो प्रब्लम छ भने तपाईले निम्न कुराहरूको पालन गर्दाखेरि तपाईको लागि भने अत्यन्त राम्रो हुने गर्दछ। व्यक्तिको वरिपरि हुने प्रत्येक वस्तुको उसको बानी, व्यवहार अनि गुणमा राम्रो नराम्रो असर भने पर्ने गर्दछ। यदि वरिपरिबाट अनुकूलता र सकारात्मक एनर्जी आइरहेको छ भने उसको जीवनमा प्रगति अनि सुख छाउने गर्दछ। तर यदि प्रतिकूल या नकारात्मक एनर्जीहरू आइरहेको छ भने व्यक्तिले जीवनमा तनाव र चिन्ताको थुप्रो लगाउने गर्दछन्। यो नियम भने हरेक क्षेत्रमा लागू हुने गर्दछ। विशेष गरी विवाह गर्न लायक पुरुषहरूको लागि भने वास्तुशास्त्रमा यस्तो केही जीवनशैलीको बारेमा वर्णन गरिएको पाइन्छ, जुन तपाईलाई म आज बताउनेछु। सर्वप्रथम त रहेको छ, कुमार युवकहरूले बिस्तारा यसरी राख्नु पर्दछ कि सुत्दाखेरि टाउको दक्षिण र खुट्टा उत्तरतर्फ हुनुपर्दछ। फेरि सुन्नुहोला, सुत्दाखेरि टाउको दक्षिण र खुट्टा उत्तरतर्फ हुनुपर्दछ। यो नियम खास गरी हो भने पुरुषलाई मात्र होइन, सबैलाई लाग्ने गर्दछ। विवाह गर्न योग्य पुरुषहरूको सुत्ने कोठा एउटाभन्दा बढी ढोका राख्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। जुन कोठामा हावा र उज्यालोहरू आउँदैन त्यो कोठामा यस्तो खालको व्यक्तिहरूलाई नसुताउनुहोला जसको विवाह हुनको लागि समस्या आइरहेको छ। अर्को रहेको छ, कालो रङको कपडा, तन्ना, पर्दा आदि उपयोग गर्नको लागि कुमार पुरुषहरूलाई भने अशुभ मानिन्छ। यसको कारणले गर्दाखेरि विवाहको लागि योग्य सम्बन्ध नआउने सम्भावना बढ्ने गर्दछ। अर्को रहेको छ, लगनकाँटो कस्न लागेका व्यक्तिहरूको कोठामा रङ जहिले पनि गाढा हुनु हुँदैन। यसले वास्तुशास्त्रमा अशुभ मानिन्छ। बरु रङहरूको सट्टामा हलुका उज्यालो, फिक्का पहेँलो, गुलाबी र सेतो लगाउँदाखेरि तपाईलाई बढी राम्रो हुने गर्दछ। योग्य पुरुषहरूको कोठामा दक्षिण र दक्षिण पश्चिमतर्फ हुनु अशुभ मानिन्छ। यसले गर्दाखेरि वैवाहिक सम्बन्धमा बाधा पुग्ने सम्भावना त्यत्तिकै रहेको छ। यी सबै नियमहरूलाई तपाईले पालना गरेर अगाडि बढ्दाखेरि तपाईको खास गरी भने भविष्य एकदमै राम्रो हुने गर्दछ। के गरी विवाह भइरहेको छैन भने यसले सकारात्मक एनर्जी आएर तपाईको विवाह हुनको लागि सहीले पनि मद्दत गर्ने गर्दछ। के गरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले एस्ट्रो सिमरा भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर बेल आइकन दबाउन हुन हार्दिक अनुरोध गर्दछौँ।